ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण छ शरीर विज्ञान अन्तर्गत विभिन्न प्रणालीहरूमध्येको मूत्र प्रणाली, यसलाई उत्सर्जन प्रणाली पनि भनिन्छ। मूत्र प्रणाली हाम्रो शरीरको प्रमुख शुद्धिकरण प्रणाली हो, जसले रगतबाट विषाक्त पदार्थ र अतिरिक्त पानी बाहिर निकालेर शरीरलाई सन्तुलित र स्वस्थ राख्छ। यस प्रणालीको मुख्य अङ्गहरू किड्नी, युरेटर, मूत्राशय, युरिनल ट्युब र युरेथ्रा हुन्। स्वस्थ मूत्र प्रणालीले केवल शरीरलाई शुद्ध राख्दैन, तर ऊर्जा र प्राणशक्तिको प्रवाहमा पनि सन्तुलन ल्याउँछ। योग र प्राणायामले मूत्र प्रणालीलाई सक्रिय राख्न, रक्त प्रवाह सुधार्न र मानसिक शान्ति ल्याउन महत्त्वपूर्ण योगदान पुर्याउँछ। नियमित योगाभ्यास र सात्विक जीवनशैलीले मूत्र प्रणालीको दीर्घकालीन स्वास्थ्य सुनिश्चित गर्छ। मूत्र प्रणालीको परिचय। मूत्र प्रणाली शरीरको मुख्य डिटक्सिफिकेसन प्रणाली हो, जसले रगतबाट अनावश्यक पदार्थ र अतिरिक्त पानीलाई छानेर शरीर बाहिर निकाल्छ। यस प्रणालीमा किडनीले रगत सफा गर्ने मुख्य भूमिका खेल्छ र यसले मूत्र उत्पादन गर्छ। मूत्र युरेटर मार्फत मूत्राशयमा जम्मा हुन्छ र अन्ततः युरिनल ट्युब युरेथ्राबाट शरीर बाहिर उत्सर्जित हुन्छ। यस प्रक्रियाले शरीरको रासायनिक सन्तुलन, इलेक्ट्रोलाइट, एसिड बेस कायम राख्न, रक्तचाप नियन्त्रण गर्न र शरीरलाई विषाक्त पदार्थबाट बचाउन सहयोग पुर्याउँछ। यौगिक दृष्टिले मूत्र प्रणालीले केवल शारीरिक सफाई मात्र होइन, ऊर्जा र प्राणशक्तिको सन्तुलनमा पनि भूमिका खेल्दछ। किड्नी र मूत्राशयका माध्यमबाट शरीरले शुद्ध पानी र विषाक्त पदार्थ छुट्याउँदा शारीरिक र मानसिक ऊर्जा शुद्ध र स्पष्ट रहन्छ। योग अभ्यास र प्राणायामले मूत्र प्रणालीको कार्यक्षमता बढाउने, शरीरमा स्थिरता र सन्तुलन कायम राख्ने र शरीरको प्राकृतिक डिटक्सिफिकेसन प्रक्रियालाई सहज बनाउने काम गर्दछ। यसले साधकलाई ध्यान र ध्यान धारणा अभ्यासमा शान्ति र एकाग्रता प्रदान गर्दछ। मूत्र प्रणालीका मुख्य अङ्गहरू। मूत्र प्रणालीका मुख्य चार अङ्गहरू पर्दछन्। किड्नी दुईवटा हुन्छ, सिमीको आकारको, युरेटर यो मूत्रवाहिनी नली, मूत्राशय मूत्र जम्मा हुने ठाउँ र युरिनल ट्युब मूत्र निस्किने ठाउँ अथवा युरेथ्रा। किडनीले रगतबाट विषाक्त पदार्थ, अतिरिक्त पानी छानेर मूत्र उत्पादन गर्छ। यो मूत्र युरेटर मार्फत मूत्राशयमा पुग्छ र जहाँ सङ्ग्रहित हुन्छ। अन्ततः मूत्र युरिनल ट्युबबाट शरीर बाहिर उत्सर्जित हुन्छ। त्यसले यसलाई उत्सर्जन प्रणाली भनेर भनिन्छ। यस प्रक्रियाले शरीरको रासायनिक सन्तुलन कायम राख्न र विषाक्त पदार्थहरू बाहिर निकाल्न महत्त्वपूर्ण भूमिका खेल्दछ। योगको दृष्टिले मूत्र प्रणालीले शरीरको शुद्धता मात्र होइन, ऊर्जा र प्राणशक्तिको सन्तुलनमा पनि योगदान पुर्याउँछ। किडनीले शुद्ध र अशुद्ध तत्त्व छुट्याउँदा शरीरको ऊर्जा प्रवाहमा स्पष्टता आउँछ। युरेटर, मूत्राशय र युरिनल ट्युबले ऊर्जा र प्राणशक्तिको प्रवाहमा तालमेल कायम राख्छ। नियमित योगाभ्यास र प्राणायामले मूत्र प्रणालीको कार्यक्षमता बढाउँछ, शरीरलाई विषाक्त पदार्थबाट मुक्त राख्छ र ध्यान तथा ध्यान धारणा अभ्यासमा मानसिक स्पष्टता र शान्ति प्रदान गर्छ। मूत्र प्रणालीको कार्य। मूत्र प्रणालीले शरीरमा पानी र लवणको सन्तुलन कायम राख्ने, रगत शुद्ध गर्ने र विषाक्त पदार्थहरू बाहिर निकाल्ने महत्त्वपूर्ण कार्य गर्छ। यसले शरीरको इलेक्ट्रोलाइट सन्तुलन, रक्तचाप र अम्ल क्षार सन्तुलन कायम राख्न मद्दत पुर्याउँछ। यसको प्रभावले शरीरको सामान्य स्वास्थ्य, ऊर्जा स्तर र अङ्गहरूको सही कामकाज सुनिश्चित हुन्छ। योगको दृष्टिले मूत्र प्रणाली शरीरको आन्तरिक शुद्धता र प्राणशक्तिको सन्तुलनको लागि महत्त्वपूर्ण मानिन्छ। यसले शरीरमा ऊर्जा प्रवाहलाई शुद्ध राख्छ र अनावश्यक बोझ हटाउँछ। नियमित योग अभ्यास र प्राणायामले मूत्र प्रणालीलाई सक्रिय र सन्तुलित राख्छ, जसले मानसिक स्पष्टता, ध्यान क्षमता र समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। मूत्र प्रणाली र योगको सम्बन्ध। योग अभ्यासले मूत्र प्रणालीका अङ्गहरू किड्नी, युरेटर, मूत्राशय र युरिनल ट्युबको सक्रियता बढाउँछ। केही विशेष आसनले किड्नी र मूत्राशयमा हल्का मसाज प्रदान गरी रक्त प्रवाहलाई बढाउँछ र मूत्र उत्पादनलाई सन्तुलित बनाउँछ। यसले शरीरमा विषाक्त पदार्थहरूको निकासलाई सहज बनाउँछ र मूत्र प्रणालीको कार्य सम्पादन सुधार्छ। योगको दृष्टिले मूत्र प्रणालीलाई सक्रिय राख्नु शरीरको ऊर्जा र प्राणशक्तिको सन्तुलनको लागि महत्त्वपूर्ण हुन्छ।
नियमित आसन र प्राणायामले शरीरमा ऊर्जा प्रवाहलाई सहज बनाउँछ, मानसिक स्पष्टता र ध्यान शक्ति बढाउँछ र शरीरलाई शुद्ध तथा सन्तुलित राख्छ। यसरी मूत्र प्रणालीको सक्रियता साधकलाई शारीरिक र मानसिक स्वास्थ्य सुधार्न सहयोग पुर्याउँछ। यसको उपयोगी योग आसनहरूमा सर्वाङ्गासन, भुजङ्गासन, पश्चिमोत्तानासन, उत्तान पादासन, पवन मुक्तासन आदि पर्छन्। यी आसनहरूले मूत्र प्रणालीसँग किड्नी, मूत्राशय, युरेटरको गतिविधि बढाउँछ र यी आसनहरूले रक्त प्रवाह बढाएर मूत्र उत्पादन र उत्सर्जनलाई सन्तुलित बनाउँछ। यसले शरीरबाट विषाक्त पदार्थहरू छिट्टो बाहिर निस्कन मद्दत गर्दछ र मूत्र प्रणालीको कार्यक्षमता सुधार्छ। योगको दृष्टिले यो आसनहरूले केवल शारीरिक अङ्गहरूलाई सक्रिय बनाउँदैन, तर प्राणशक्तिको प्रवाहलाई पनि सन्तुलित राख्छ। नियमित अभ्यासले मूत्र प्रणालीलाई स्वस्थ राखेर शरीरमा ऊर्जा र स्पष्टता ल्याउँछ। यसले मानसिक शान्ति, ध्यान क्षमता र समग्र स्वास्थ्यमा सुधार गर्दै साधकलाई दीर्घकालीन लाभ प्रदान गर्छ। प्राणायाम र मूत्र प्रणाली। कपालभाती, अनुलोम विलोम प्राणायामले शरीरमा अक्सिजनयुक्त रगत प्रवाह सुधार गर्छ र किडनीको कार्य सन्तुलन राख्न मद्दत गर्छ। नियमित प्राणायामले मूत्र प्रणालीलाई सक्रिय राखेर मूत्र उत्पादन र उत्सर्जनलाई सहज बनाउँछ, जसले शरीरबाट विषाक्त पदार्थहरूको छिट्टो निकास सुनिश्चित गर्दछ। यौगिक दृष्टिकोणले प्राणायामले शरीरमा प्राणशक्तिको प्रवाह सन्तुलित गर्छ र ऊर्जा प्रणालीलाई शुद्ध राख्छ। यसले मूत्र प्रणालीको स्वास्थ्यलाई समर्थन गर्दछ, मानसिक स्पष्टता बढाउँछ, तनाव कम गर्छ र साधकलाई ध्यान तथा ध्यान धारणा अभ्यासमा सहजता र स्थिरता प्रदान गर्छ। जीवनशैली र मूत्र स्वास्थ्य। स्वस्थ मूत्र प्रणाली कायम राख्न प्रचुर मात्रामा पानी पिउन अत्यावश्यक छ। नियमित व्यायाम र सात्विक भोजनले शरीरलाई सन्तुलन राख्छ, रक्त प्रवाह सुधार्छ र मूत्र उत्पादनलाई नियमित बनाउँछ। यसले किड्नी र मूत्राशयको स्वास्थ्य सुधार्छ र विषाक्त पदार्थहरूको प्रभावकारी निकास सुनिश्चित गर्छ। योग र प्राणायामले मूत्र प्रणालीलाई सक्रिय राख्छ र शरीरमा ऊर्जा र प्राणशक्तिको सन्तुलन कायम गर्छ। ध्यान र मानसिक विश्रामले तनाव कम गर्दै मूत्र प्रणालीको कार्यक्षमता सुधार गर्छ। नियमित योग अभ्यासले शरीर र मन दुवैलाई स्वस्थ राखेर मूत्र प्रणालीलाई दीर्घकालीन रूपमा सुदृढ बनाउँछ। यस गर्छ। मूत्र प्रणाली शरीरको प्रमुख शुद्धिकरण केन्द्र हो, जसले रगतबाट विषाक्त पदार्थ र अतिरिक्त पानी बाहिर निकालिन्छ। यसले शरीरको रासायनिक सन्तुलन कायम राख्छ, अङ्गहरूको सही कार्य सुनिश्चित गर्छ र समग्र स्वास्थ्य सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। नियमित अभ्यास र सन्तुलित जीवनशैलीले मूत्र प्रणालीलाई दीर्घकालीन रूपमा स्वस्थ राख्छ। योग र प्राणायामले मूत्र प्रणालीलाई सक्रिय राखेर शरीरमा ऊर्जा प्रवाह र प्राणशक्तिको सन्तुलन कायम गर्छ। यसले मानसिक स्पष्टता, ध्यान शक्ति र मानसिक शान्ति बढाउँछ। नियमित योग अभ्यास मूत्र प्रणालीलाई सुदृढ बनाउने मात्र नभई सम्पूर्ण शारीरिक र मानसिक स्वास्थ्यमा दीर्घकालीन लाभ पुर्याउँछ। आशा छ प्रस्तुत जानकारीले तपाईहरूलाई मूत्र प्रणालीको स्वास्थ्य बुझ्न र आफ्नो शारीरिक स्वास्थ्य सुधार गर्न मद्दत पुर्याउनेछ। यस ज्ञानले तपाईँको योग प्राणायाम अभ्यासलाई सुदृढ बनाउँदै शरीर र मनको शुद्धता र सन्तुलनमा सहयोग पुर्याउनेछ।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार। नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।